जमानामा मानिसहरू कुखुराको डाको सुनेर उठ्थे, तर गौरीपुर गाउँमा नियम बेग्लै थियो। त्यहाँका गाउँलेहरू हरिकृष्ण बाको घरबाट आउने झ्याम्म र घ्याम्म भाँडा बज्ने आवाज सुनेर उठ्थे। यो घरमा भूकम्प आउँदैन थियो, तर कम्पन सधैँ भइरहन्थ्यो। हरिकृष्ण बाको घरको आँगन एउटा थियो, तर त्यहाँ दुईवटा दृश्य देशको सिमाना कोरिरहेको थियो। दायाँतिरको भाग संस्कारपुर, जहाँ जेठो छोरा र माघी बिहे गरेकी बुहारी बस्थे, र बायाँतिरको भाग फेसनपुर, जहाँ कान्छो छोरो र लभ म्यारेज गरेकी बुहारी बस्थे। विशालसँग धुमधाम बाजागाजा बजाएर 5 तोला सुन र दराजभरि सारी लिएर भित्रेकी थिइन् सृजना। उनी माघी बिहेको ब्रान्ड एम्बेसडर थिइन्। उनको मुख्य हतियार थियो, म त खानदान हेरेर कुलको इज्जत राखेर बाआमाको आशीर्वाद लिएर आएकी हुँ, पहिला गएकी होइन। विपिनसँग कलेज पढ्दा पढ्दै प्रेम भयो। एक दिन मन्दिरमा सिन्दुर हालेर जिन्स प्यान्ट र टी-सर्टमै घर भित्रिन् प्रिया। उनी लभ म्यारेजको मोडर्न अनुहार थिइन्। उनको हतियार थियो, हाम्रो त मन मिलेर बिहे भएको हो, दाइजोको भारी बोकेर होइन, प्रेमको शक्ति लिएर आएकी हुँ। बिहानको 6 बजे भान्सामा सृजना चिया पकाउँदै थिइन्। उनी बाक्लो भैँसीको दुध हालेर मिठो चिया बनाउँदै थिइन्। त्यतिकैमा प्रिया आँखा मिच्दै आइन्। दिदी, मेरो लागि ब्ल्याक टी बनाइदिनुहोस्, चिनी नराख्नुहोस्, त्यो दुधको चियाले त मोटो भइन्छ। सृजनाले व्यङ्ग्य कस्दै भनिन्, हो त नि, हामी त भैँसीको दुध खाएर हुर्केका, चियानमा त तागत छ। तिमीहरू चाहिँ तातो पानी पिएर चियान सुकाऊ, अनि बुढाले अलि ठुलो स्वरले बोल्दा पनि ढल्लाउ जस्तो गर्छौ। त्यसलाई त फिगर मेन्टेन गरेको भनिन्छ दिदी। तपाईँको जस्तो ज्यान भएर के गर्नु? दाइले त तपाईँलाई मोटी भनेर जिस्काउनुहुन्छ रे नि त है। सृजना रिसले चियादानी ठटाउँदै भन्छे, खबरदार, मेरो श्रीमानले मलाई जे भनुन् त्यो हाम्रो कुरा हो। कमसेकम तेरो जस्तो दिनदिनै झगडा त पर्दैन। हिजो राति कोठाबाट मलाई यहाँ बस्नै मन छैन भनेको सुनिरहेको थिएँ। लभ म्यारेजको असली रूप देखिँदैछ है। त्यो त माया भएपछि झगडा भइहाल्छ नि, तपाईँहरूको जस्तो बोल्नै नहुने हो र? श्रीमानलाई देउता मानेर खुट्टा ढोग्ने जमाना हाम्रो होइन। हामी त बराबरी इक्वल हो, इक्वल। बिहानको चिया नै बारुद बनेर निस्कियो। सासूले कुनाबाट भनिन्, ए बाबु, यो घरमा चिया पाक्छ कि महाभारत मात्र चल्छ? तीजको बेला थियो। जेठी बुहारी सृजनाका माइतीबाट दाजुभाइहरूले ठुलो कोसेली घिउ, चामल, खसी लिएर आए। गाउँलेहरू रमिता हेर्न जम्मा भए। सृजनाको नाक सगरमाथा जस्तै ठाडो भयो। सृजनाले कान्छीलाई देखाउँदै भनिन्, देखिस् कान्छी, यसलाई भन्छ इज्जत। माघी बिहे गरेपछि माइतीले पनि कति मान गर्छ। शिर ठाडो हुन्छ के ठाडो। तेरो माइतीबाट त एउटा फोन पनि आएको छैन है। बिचरा यो कुराले प्रियाको मनमा काँडा बिज्यो। उनले भागेर बिहे गरेको हुनाले माइतीले उनलाई त्यागिदिएका थिए। उनको आँखा रसाए, तर उनले हार मानिनन्। प्रियाले आँसु लुकाउँदै कडा जवाफ दिइन्, दिदी, तपाईँको माइतीले सामान पठाए, किनकि उनीहरूलाई लाग्छ छोरीलाई सामान दिएपछि खुसी दिन सकिन्छ। तर बुढाले त मलाई हिजो मात्रै आफ्नै कमाइको नयाँ स्कुटर बुक गरिदिनु भएको छ। मलाई माइतीको खसी भन्दा श्रीमानको माया ठुलो लाग्छ। तपाईँको दाइले त खसी काट्न मात्र जान्नु भएछ, माया गर्न त जान्नु भएनछ त। वातावरण चिसियो। जेठी बुहारीले श्रीमानको माया नपाएको विशाल अलि रुखो स्वभावका थिए। दुःखलाई दाइजोले छोप्न खोज्थिन्, जुन कुरा कान्छीले ठ्याक्कै समातिन्। ससुरा बुवाको श्राद्ध थियो। घरमा पण्डित बाजे आएका थिए। काम धेरै थियो। जेठी बुहारी सृजना बिहान 4 बजी उठेर चोखो नितो गरी रातो सारी लगाएर पिर्कामा बसेर दुना टपरी गाँच्दै थिइन्। उनी सग्लो बुहारीको भूमिका थिइन्। कान्छी बुहारी प्रिया 9 बजी उठेर आइन्। उनले कुर्ता सुरुवाल लगाएकी थिइन् र कपाल खुल्लै थियो। ए कान्छी, आज श्राद्धको दिन पनि कपाल फिजाएर बोक्सी जस्तो, अनि त्यो के लुगा हो त्यो? एउटा सारी लाउन आउँदैन? प्रियाले भनिन्। दिदी, काम गर्न सजिलो लुगा लाउने हो कि? सारी लगाएर अल्झिँदै हिँड्नु भन्दा कुर्तामा फटाफट काम हुन्छ। मलाई तरकारी काट्न दिनुस्। प्रियाले तरकारी काट्न थालिन्, तर मोबाइलमा हेडफोन लगाएर गीत सुन्दै। पण्डित बाजेले देखे। सृजनाले मौका पाएर भनिन्, हेर्नुहोस् त पण्डित बाजे, लभ म्यारेज गरेकी बुहारी श्राद्धको दिन पनि कानमा गीत, कुलै डुबाउने भयो यसले त। प्रियाले रिसाउँदै भनिन्, मैले भजन सुनिरहेको छु दिदी, युट्युबमा पितृशुद्ध भजन बजिरहेको छ।
तपाईँले नबुझी नकराउनुहोस् न। तपाईँको जस्तो मुखले मात्र राम राम भन्ने, मनमा चाहिँ देउरानी कसरी सिद्धाउने भन्ने पाप छैन मसँग। त्यसपछि ठुलो बबाल भयो। जेठीले हातको चामल प्रियाको अनुहारमा फालिदिन्। प्रियाले तरकारीको बटुका घोप्टाइदिन्। श्राद्धको पिण्ड दान गर्ने बेला दुई छोराहरू लज्जित भएर टाउको निहुराएर बसे। सासु ससुराले रोएर भने, हाम्रा पितृले पिण्ड होइन यिनीहरूको झगडाको विष खाने भए। एक साँझ गाउँमा ठुलो मेला लागेको थियो। दुवै बुहारीहरू घरमा थिए। छोराहरू मेलामा गएका थिए। अचानक छिमेकीले दौडिँदै आएर खबर ल्याए, बर्बाद भयो, तिम्रा दुई छोराहरू मेलामा जुवा खेल्दा खेल्दै पुलिसको फन्दामा परे। अनि अर्को कुरा, जेठो विशालले रक्सी खाएर अर्की केटीसँग जिस्किएको र कान्छो विपिनले जुवामा स्कुटी हारेको हल्ला छ। यो खबर चट्याङ जस्तै खस्यो। सृजनाले सधैँ घमण्ड गर्थिन्, मेरो श्रीमान संस्कारी छन्। पोल खुल्यो, उनी रक्सी र पर स्त्रीमा लागेका रहेछन्। प्रियाले सधैँ घमण्ड गर्थिन्, मेरो श्रीमानले मलाई स्कुटी किनिदिए, कति माया गर्छन्। पोल खुल्यो, त्यो स्कुटी त जुवामा गयो र बिहे गरेको माया पनि अब जुवाको लतमा डुबिरहेको छ। त्यही रात दुवै भाइहरू पुलिस चौकीबाट छुटेर रक्सीले मातेर घर आए। विशालले सृजनालाई थर्काए, त धेरै किचकिच नगर, तेरो माइतीले दिएको सुन बेचेर मेरो रक्सीको बिल तिर्नुपर्छ अब। विपिनले प्रियालाई पिट्न खोजे, त अलक्षिणा, त आएपछि मेरो जुवामा हार भयो। त्यो रात आँगनको दुई कुनामा बसेर जेठी र कान्छी दुवै रोए। सृजनाको माघी बिहेको इज्जत र प्रियाको लभ म्यारिजको सपना दुवै एकैचोटि चकनाचुर भयो। भोलिपल्ट बिहानको दृश्य एकदमै फरक थियो। सधैँ झगडा गर्ने जेठानी देउरानी होइन, अब पुरुषत्व र गलत व्यवहार विरुद्धको लडाईँ सुरु भयो। बिहान श्रीमानहरू उठ्दा भान्सामा चिया पाकेको थिएन। ढोकामा ठुलो तालचा थियो। विशाल करायो, ए सृजना चिया खै? विपिन पनि करायो, ए प्रिया मेरो तातो पानी खै? आँगनमा दुवै बुहारीहरू एकै ठाउँमा एउटै गुन्द्रीमा बसेका थिए। सृजनाले आफ्नो 5 तोला सुनको सिक्री घाँटीबाट निकालिन्। प्रियाले आफ्नो हातको औठी र कलेजको सर्टिफिकेट निकालिन्। सृजनाले भनिन्, कान्छी मैले हिजो राति बुझे, मेरो माघी बिहेको सिन्दुरले मलाई इज्जत दिएको रहेनछ, मात्र एउटा नोकर बनाएको रहेछ। मेरो माइतीको धाग लगाएर मैले तँलाई हेपे, तर मेरो श्रीमानले नै मेरो इज्जत राखेनन्। प्रियाले भनिन्, दिदी मैले पनि बुझे, लभ म्यारिज भन्दैमा म स्वतन्त्र थिइनँ। मैले मायाको नाममा उसको दुर्व्यवहार सहे। हामी दुवैको पीडा एउटै रहेछ। हाम्रो लोग्नेहरू नालायक निस्किए। त्यसपछि बब्बाल घटना घट्यो। गाउँका मान्छे जम्मा भए। सृजनाले आँगनको बीचमा उभिएर भनिन्, सुन्नुहोस् गाउँलेहरू, आजदेखि यो घरको नियम बदलियो। मेरो श्रीमानले रक्सी नचोटेसम्म र कान्छो देवरले जुवा नचोटेसम्म र काम गरेर पैसा नकमाएसम्म यो घरको भान्सा चल्दैन। प्रियाले अगाडि बढेर थपिन्, र अर्को कुरा, अबदेखि जेठी कान्छीको झगडा हेर्न पाइँदैन। दिदीसँग पुर्ख्यौली सिप छ, मसँग आधुनिक सिप छ। अब हामी दुवै मिलेर यो घरको ऋण तिर्छौँ। यी दुई भाइ सुध्रिए भने बस्छन्, नत्र गेट आउट। दुई बुहारीले एक अर्कालाई अङ्गालो हाले। सृजनाले भनिन्, सरी कान्छी, मैले तेरो मोडर्न सोचलाई बुझिन। प्रियाले भनिन्, सरी दिदी, मैले तपाईँको अनुभव र त्यागलाई बुझिन। त्यसपछि सृजनाले कोदालो उठाइन् र प्रियाले ल्यापटप खोलिन्। सृजनाले उत्पादन गरेको अर्ग्यानिक तरकारी र घिउलाई प्रियाले अनलाइनबाट सहरमा बेच्न थालिन्। 2 महिनाभित्रै उनीहरूले घरको ऋण तिरे। लोग्नेहरू लज्जित भएर शिर निहुराएर माफी माग्दै खेतमा काम गर्न र सुध्रिन बाध्य भए। माघी बिहे होस् या लभ म्यारिज, आखिर घर धान्ने त नारीले नै रहेछन्। जब दुई नारीको शक्ति मिल्छ नि, तब घर मन्दिर मात्र होइन, एउटा सफल कम्पनी पनि बन्दो रहेछ त।